यस्तो छ, अब सुरुमा चाहिँ हाम्रो यहाँ पनि केही पनि हुन्थेन। हामीलाई एउटा फुलकोपी खानु पर्यो भने एटलिस्ट हामी बलेटक्सार अथवा भेडुवा बजार ल्याएर गएर किनेर लिएर खाने चलन थियो। पछि बिस्तारै हामीले एक दुई घरले चाहिँ के गर्यौँ भने त्यो अब खै कहाँबाट आयो, घरमा खाने हिसाबले उत्पादन गरौँ भनेर सुरुमा उत्पादन सुरु गरियो। त्यसपछि हामीले अलिकति घरमा खाएर बचेको सामानहरू चाहिँ धेरै भएको बोकेर अफिस जाने टाइममा बजारमा लगेर बेच्ने गर्थ्यौँ। पछि पैँचो आएर सहकार्य गरिसकेपछि चाहिँ हामीलाई उत्पादन गर्न अलिकति हौसला मिले जस्तो भयो, किनभने उहाँहरूले हामीलाई उत्पादन गर्नुहोस् तर उत्पादन गरेको चिजहरू उठाउने जिम्मा चाहिँ हाम्रो भयो, तर उत्पादनलाई चाहिँ के गर्नुहोस् भने करेसाबारीको हिसाबले नभएर अलिकति व्यावसायिक हिसाबले गर्नुहोस्। पैँचो भनिसकेपछि तपाईँहरूलाई आवश्यक पर्ने सामानहरू हामी दिन्छौँ जुन हजुर पसलमा गएर किनेर खानुहुन्छ, र हजुरकोमा उत्पादन भएको जुन पनि सामानहरू उत्पादन हुन्छ, हाम्रो आरु, आल्चा, तामा, आँप लगायतको तरकारीहरू, यहाँ जति पनि तरकारीहरू देखिएको छ त्यो लगायत सिस्नोहरू सबै उठाइदिएर उहाँहरूले चाहिँ हामीलाई आवश्यक पर्ने सामग्रीहरू दिनुहुन्छ र यदि हाम्रो पैसा बच्यो भने चाहिँ उहाँहरूले चाहिँ ब्याङ्क अकाउन्टमा हाम्रो बचेको पैसा पनि जम्मा गरिदिनुहुन्छ।